हातले झड्कारे, मैले केही गल्ती गरेको छैन, मलाई यो नचिनेको अपरिचित मान्छेसँग मलाई यस्तो नगर्नु, बरु म मेरो बच्चासँग गएर जहाँ गएर नि जीवन निर्वाह गर्छु भन्दा मैले हात जोड्दा रिक्वेस्ट गर्दा केही पनि मलाई मान्नु भएन। मैले यस्तो यताउति हात झड्कार्दाखेरि उहाँले मलाई झन् सिधा बनाएर समातेर त्यो मान्छेसँग जबरजस्ती खप्ट्याएर डोरीले बाँधिदिनु भयो। पोष प्रसाद न्यौपाने, सागर न्यौपाने र रामचन्द्र न्यौपाने तीनजना भएर। अनि मेरो श्रीमानले चाहिँ गाउँकै वडा अध्यक्ष केशर बहादुर बुलुनलाई भन्नुभयो कि अङ्कल यस्तो घटना देखे छ या घरमा आउनुहोस् भनेर भन्नुभयो र फोन गरेर बोलाउनु भयो। उहाँ फोन गरेको 5 मिनटमै मेरो घरमा आइपुग्नु भयो। अनि मैले उहाँलाई पनि भने, अङ्कल हजुरको छोरी होइन म, मलाई किन यो अवस्थामा ल्याइयो, मैले के गल्ती गरेँ भनेर भन्दाखेरि उहाँले मेरो कुरा सुन्नु भएन। उहाँले यो अवस्थामा मैले देखिसकेपछि म प्रहरीलाई फोन गर्छु भनेर प्रहरीलाई खबर गर्नुभयो। अनि उहाँले बाहिर जानुभएको थियो, उहाँहरूको के कुरा भयो त्यो मलाई थाहा छैन। अनि आधी घन्टा पछाडि आएर मेरो डोरी फुकाइदिनु भयो। डोरी फुकाइदिनु भयो र प्रहरी आएर मैले के भने, प्रहरीलाई नि मैले हात जोडेर भने, मेरो भाइहरूलाई खबर गरिदिनुहोस्, मसँग फोन छैन, मेरो बच्चा ल्याइदिनुहोस्, अनि जहाँ लानुहुन्छ त्यहीँ जान्छु भनेर भन्दा भोलि हुन्छ तपाईँको, भोलि हुन्छ भनेर मलाई जबरजस्ती गलत लैजानु भयो। मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। र म रातिको 12 बजे, म त्यति धेरै कष्ट सहँदा पनि रातिको 12 बजे ती पापीहरूले मलाई पुलिसको भ्यानमा राखेर त्यो अपरिचित केटासँग राखेर पठाए। मेरो यस पठाए र त्यहीँ कालिका स्थान मेडिकलमा मेरो पिसाब चेक गराइयो। तर मैले धेरै पिटाइ खाएको थिएँ। म धेरै पिटेर मेरो शरीर थन्थिलो भएको थियो, मेरो पिसाब पनि रोकिने थिएन र अहिले पनि मेरो पिसाब रोकिँदैन। त्यस्तो हुँदा पनि मेरो शरीरको चेक जाँच भएन। उहाँहरूले सम्झिनु भयो कि यसले अनैतिक मान्छेसँग नराम्रो व्यवहार गरेको छ भनेर। तर मैले कुनै पनि दिन जब शङ्कर प्रसाद न्यौपानेले मलाई बलात्कार गरेको थियो त्यो दिन सम्झिँदा मलाई काली लाग्छ, म त्यो सोच्न सक्दिनँ। तर अपराधीले मेरो कुरा बुझेन र आज यो ठाउँमा आउनु पर्यो म। र मसँग मेरो दुईटा छोरीहरू छ, ती छोरीहरूको लागि मैले केही गर्नुपर्छ भनेर म आज मर्न पनि सकिनँ र जिउन पनि सकिनँ, त्यो अवस्थामा छु। तर मैले प्रहरी कार्यालयमा आएपछि म कालिका स्थानमा मेडिकल चेक गरेपछि म प्रहरी कार्यालयमा कालिका चौकीमा लगेर बुझाइदियो बेतरातीको प्रहरीले। अनि त्यहाँबाट त्यो दिन म त्यही प्रहरी कार्यालयमा बसेँ। अनि त्यहाँबाट भोलिपल्ट मैले बिहानै मेरो छोरीलाई ल्याइदिनुहोस्, मेरो भाइलाई खबर गरिदिनुहोस् भने। अनि मेरो छोरी 11 बजेतिर आए र तिनीहरू पनि 11 बजेतिर आए। अनि त्यहीँ मलाई अरू केही थिएन, मलाई मेरो छोरी बिरामी थिए, त्यो छोरीको तनाव थियो र मिलापत्र मेरो त्यहाँ कोही पनि थिएन, त्यही भट्टाहरू मात्र थिए र मिलापत्र गराएर मलाई घर पठायो। मैले पर्सिपल्ट मेरो छोरीको खुट्टामा ठोकिएर सानो चोट लागेको थियो। त्यही हुँदा पिप र रगत बग्न थाल्यो र मैले पर्सिपल्ट कालिका स्थानमा बोकेर ल्याएर गाडी चढाएर मेरो छोरी काठमाडौँ पठाएँ। र अनि म घरमा भएको भैँसी बाख्रा सबै पुगाएर पठाएर म पनि काठमाडौँ आएँ। र म पहिला राष्ट्रिय महिला आयोगमा गएँ मेरो भाइको साथमा। त्यहाँ गएर निवेदन दिए। अनि निवेदन दिएपछि मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुभयो र कालिका चौकीमा मेरो सामान्य चेक जाँच भएको थियो र त्यो चौकीमा अनि म कालिका स्थान गएर फेरि धुन्चे गएँ। धुन्चे गएपछि सन्तोष तामाङ सरले भन्नु मेडिकल रिपोर्ट अब 15 दिन जति भइसकेको थियो, मेरो दागहरू सबै अलिअलि मात्रै बाँकी थियो। अनि धुन्चे जिल्ला हस्पिटलमा मेरो मेडिकल रिपोर्ट बनाइदिनु भयो सन्तोष तामाङ सरले, डिएसपी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मेडिकल रिपोर्ट बनाएर अनि म आएँ। अनि आएर राष्ट्रिय महिला आयोगमा निवेदन दिएर अनि त्यहाँबाट उहाँले निवेदन गर्नुभयो र बार एसोसिएसनमा चिठी काटिदिनु भयो र अनि त्यहाँबाट जिल्ला अदालत अनि डिएसपी कार्यालय गएँ र त्यहाँबाट जिल्ला अदालतमा मेरो अहिले मुद्दा चलि नै रहेको छ। तर मसँग पैसा पनि छैन, मसँग कोही नेता पनि छैन, मसँग मेरो आफ्नो श्रीमान त छैन, मसँग को हुन्छ र? मसँग मेरा दुईवटा भाइहरू छन् र मेरा दुईटी छोरीहरू छन्। त्यही भएर अदालत जाँदा पनि म सन्तुष्टि छैन। उहाँहरू मलाई, मैले के सोचेकी थिएँ, मसँग कोही नभए पनि मसँग कानुन छ भन्ने सोचेकी थिएँ, तर नहोला जस्तो सोचेको छु। तर म जस्तै पीडित महिलाहरू कति हुनुहुन्छ होला त्यो मलाई थाहा छ। मेरै गाउँमा नि धेरै हुनुहुन्छ, उहाँहरूले बाहिर ल्याउनु भएको छैन। मैले नि अहिलेसम्म 19 वर्ष भइसक्यो सङ्घर्ष गरेर बसेको, तर म केही हुन सकिनँ। मैले सङ्घर्ष गरेको व्यर्थ भइरहेछ। ती समाजले मलाई घृणा नै गरिरहेछन्। अब मैले अदालतबाट न्याय पाउँछु, मैले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो र म जस्ता पीडित महिलाहरूले पनि न्याय पाउन् भन्ने मेरो धारणा हो।